यो मन मस्तिष्कलाई असर गर्ने अनि त्यसको प्रयोग गर्दै जाँदाखेरि त्यसको मात्रा बढ्दै जाने, त्यसलाई प्रयोग नगर्दाखेरि चाहिँ नि मानिसलाई विभिन्न खालको असरहरू आउने, विथड्रल सिम्टम्सहरू आउने, अनि त्यसले गर्दाखेरि त्यो व्यक्तिलाई चाहिँ नि त्यो प्रयोग गर्न बाध्य बनाउने, कम्पल्सिभ युज गराउने यस्तो खालको सब्सटेन्स जसलाई साइकोएक्टिभ सब्सटेन्स भनेर भनिन्छ, जसले मात लगाउने, जसले चाहिँ लत लगाउने, यस्तो खालको पदार्थहरूमध्ये एउटा पदार्थ चाहिँ निकोटिन हो।
हजुर।
अब हामीले यस्तो पदार्थहरूलाई चाहिँ हामीले यसो निहाल्यो भने, मादक अथवा चाहिँ लत लगाउने पदार्थहरूलाई हेऱ्यो भने कतिपयले चाहिँ हाम्रो मन मस्तिष्क, हाम्रो स्नायु प्रणाली र शरीरको प्रक्रियामा चाहिँ नि उत्तेजना त्यसले बढावा दिने, जस्तै ब्लड प्रेसर बढाइदिने, एकदम उत्तेजनामा आउने मन पनि, होइन, यस्तो खालकोलाई चाहिँ नि उत्तेजक पदार्थ, त्यसलाई स्टिमुलेन्ट भनेर भन्दो रहेछ। कतिपयले चाहिँ नि यी कुराहरू, यी प्रक्रियाहरूले घटाउने, जस्तै ब्लड प्रेसर पनि घटाउने, निन्द्रा लगाउने, यस्तो खालकोले चाहिँ नि डिप्रेसेन्ट भनेपछि त्यसको ठिक उल्टो। र कतिपयले चाहिँ नि मन मस्तिष्कको काम गराइमा अलि परिवर्तन ल्याइदिने, जस्तै हुँदै नभएको कुराहरू चाहिँ नि सुन्ने, होइन, जस्तै अब सुन्नुपर्ने कुरालाई चाहिँ नि छोएको जस्तो अनुभव गराउने, यस्तो पनि पदार्थहरू हुन्छन्। यसरी विभिन्न खालको मन मस्तिष्कलाई असर गरिकन लत लगाउने, त्यसमा चाहिँ बानी पार्ने यस्ता पदार्थहरूमध्ये यो निकोटिन भन्ने पदार्थ चाहिँ नि स्टिमुल्यान्ट, यसले खाएपछि चाहिँ नि जस्तो हामीले मजा आउने, त्यसपछि त्यसले ब्लड प्रेसरहरू पनि बढ्ने, शरीरमा यसरी चाहिँ नि असर गर्ने यो चाहिँ नि एक खालको चाहिँ नि साइकोएक्टिभ सब्सटेन्स हो। अब पदार्थको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ नि यसको प्रयोग चाहिँ नि ज्यादै नै छ,
हजुर।
तर हामीले चाहिँ यसलाई चाहिँ नि कसरी लिन्छौँ भने अब एउटा जुन माध्यमबाट हामीले निकोटिन प्रयोग गर्दछौँ, निकोटिनको त अघि भने जस्तै असरहरू भयो, तर निकोटिन सँगसँगै हामीले पाउने पदार्थहरू जुन छन् तिनीहरू चाहिँ अझ तिनीहरूको कारणले गर्दाखेरि पनि यो निकोटिनको विषय चाहिँ अझ गम्भीर र जटिल बनेको देखिन्छ।